एउटा कुरा सङ्घ र प्रदेशमा के व्यवस्था छ भने पहिले व्यवस्थापिकाको निर्वाचन हुन्छ। हाम्रो सङ्घमा संविधान हेर्नुभयो भने सङ्घमा पहिले पार्लियामेन्टको चुनाव हुन्छ, अनि मात्रै कार्यपालिकाको चुनाव त्यसले गर्छ। प्रदेशमा पनि त्यही हो। प्रदेशमा पनि पहिले प्रदेशको चाहिँ सभा गठन हुन्छ, अनि सभाले चाहिँ बहुमतले जसलाई चाहिँ प्रधान मुख्यमन्त्री बनाउँछ त्यो हुन्छ। तर स्थानीय तहमा ठिक्क उल्टो छ। यसमा चाहिँ के छ भन्नुहुन्छ भने पहिले यसमा चाहिँ कार्यपालिकाको चुनाव हुन्छ, मेयर, डेपुटी मेयर नगरमा भएदेखि हैन, वडा अध्यक्ष अनि नससहरूको चाहिँ नगर सभा सदस्यहरूको हुन्छ। अब गाउँमा भएदेखि गाउँपालिकाको अध्यक्षको, उपाध्यक्षको, त्यसपछि वडा अध्यक्षको, त्यसपछि के छ भनेदेखि चाहिँ वार्डका सदस्यहरूको चुनाव हुन्छ। अनि तिनीहरूले चाहिँ शपथ ग्रहण गरिसकेपछि अनि तिनीहरूले आफू मध्येबाट र चाहिँ बाहिरबाट समेत मिलाएर फेरि केही थप सदस्यहरू चाहिँ निर्वाचित गर्छ। त्यो निर्वाचित गरेका व्यक्तिहरू सहितको चाहिँ नगरसभा भन्छ, गाउँसभा भन्छ। अब भन्नुहोस् तपाईँको चाहिँ पहिले कसो गर्नु पर्यो भनेदेखि त पहिले त कार्यकारिणीको निर्वाचन हुने भयो, अनि कार्यकारिणीको निर्वाचन सकिएपछि मात्रै अनि व्यवस्थापिका बन्ने भयो यहाँनिर स्थानीय तहमा। यो अन्तरलाई मान्छेहरू बुझिरहेका छैनन्। नत्र भने भन्नुहोस् ल, लाइनैबाट भन्नुहोस्, 215 अगाडि आउँछ कि 225 अगाडि आउँछ, 216 अगाडि आउँछ कि 225 अगाडि आउँछ भन्दाखेरि 215 र 216 मा के लेखिएको छ भनेदेखि गाउँपालिका र नगरपालिका सम्बन्धी व्यवस्था हो त्यो, अरू सबै कुरा एउटै छ। अब गाउँपालिकाको चाहिँ अध्यक्ष, उपाध्यक्ष र उसको चाहिँ कार्यविधि कति हुन्छ भनेको छ, सबैको 5 वर्षको हुन्छ भनेको छ। 5 वर्षपछि त एक दिन पनि बस्न पाउँदैन हैन, यो क्लियर छ। र नगरको पनि त्यही हो, यही कुरा लेखेको छ। अब गाउँसभा र नगरसभाको पनि त्यही लेखेको छ, 5 वर्षको अवधि हुनेछ भनेर लेखेको छ, त्योभन्दा बढी उसको पनि छैन। तर त्यो यो नचुनिकन त त्यो हुँदै रहन्छ नि त, मैले अघि भने जस्तो छ, त्यो व्यवस्था छ नि त। त्यस कारणले गर्दाखेरि व्यवस्थापिका बनाउनको निम्ति पहिले गाउँपालिका र नगरपालिकाको कार्यकारिणी चुनिनुपर्छ, मेयर, डेपुटी मेयर, अध्यक्ष, उपाध्यक्ष, वार्ड अध्यक्ष, सदस्यहरू। त्यस कारणले गर्दाखेरि एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ के छ भन्नुहोस् भने पदरिक्त रहने व्यवस्था छैन। अब त्यसै कारणले निर्वाचन आयोगले सबै कुरालाई ध्यानमा राखेर के भन्यो भनेदेखि ल निर्वाचन चाहिँ हामीहरू यो चैत्र के अरे वैशाखको चाहिँ 14 र 22 गतेमा कहिले अनुकूल पर्छ सरकारले भन्नु पर्यो, एक चरणमा गर्ने कि दुई चरणमा गर्ने त्यो पनि भनिदिनु पर्यो, हामीले प्रस्तावित गऱ्यौँ भनेर पठायो। भनेपछि त्यो मितिमा चुनाव गर्नलाई कुनै बाधा छैन, बाधा बेगर चाहिँ अहिले चुनाव सार्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि यो बाध्यको पनि छैन, कुनै कुरा बाध्यको भन्ने ठान्नु पनि हुँदैन। मैले अघि नै भने नि, पहिले कार्यपालिकाको चुनाव हुनु पऱ्यो नि त, अनि पो त गाउँसभा र नगरसभाको हुन्छ, त्यो उल्टो पनि कहीँ हुन्छ। त्यस कारणले गर्दाखेरि सुल्टो कुरा चाहिँ यो हुन्छ। त्यस कारणले गर्दाखेरि चुनाव चाहिँ समयमै हुनुपर्छ र हुन्छ भन्ने मलाई लाग्छ।
ओके, दाइले भन्नुभएको कुरालाई चाहिँ मैले कसरी बुझेँ भने संविधानको धारा 225 ले कुरा गरेको छ गाउँसभा र नगरसभाको, हामीले चाहिँ त्यसलाई चाहिँ स्थानीय तहको कार्यपालिकाको चुनावसँग जोड्यौँ, कुरा नमिलेको त्यहाँनिर हो। अर्थात् फेरि यसलाई दोहोऱ्याएर भन्दाखेरि निर्वाचन आयोगले आगामी वैशाखमा निर्वाचन गरौँ भनेको त्यो स्थानीय तहको कार्यपालिकाको
पहिलो कार्यपालिकाको हुन्छ। अनि त्यसपछि चाहिँ त्यो 5 गतेसम्ममा चुनाव गरिसकेर उनीहरू कुर्छन्, 5 गतेपछि 6 गतेको दिन उनीहरूले चाहिँ शपथ ग्रहण गर्छन्, त्यसपछि अनि गाउँसभा र नगरसभा निर्माण गर्छन्। त्यसरी बुझ्नुहोस् तपाईँ।
नेकपा
अनि त्यो 5 वर्षपछिको 6 महिनाभित्र पऱ्यो नि त्यो चाहिँ, फेरि 6 महिना पुर्याउनुपर्छ भने त होइन, कहाँ पुग्नु भयो, कहाँनिर राख्ने भयो त भन्दाखेरि 5 वर्ष नाइसकेका हुन्छ, 6 महिनाभित्र गरिसक्नुपर्छ, यति हो कुरा।
अस्ति प्रधानमन्त्रीलाई सल्लाह दिन जानुभएको कानुन व्यवसायीहरूले चाहिँ उहाँले चाहिँ बाजिएको छ भनेर बाहिर बाइट दिनुभएको थियो पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठले। उहाँको भनाइ र दाइको भनाइ त मिलेन।
होइन, रमनजीको बारेमा मलाई के भन्नु छैन, उहाँले जस्तो देख्नुभयो त्यस्तै भन्नुभयो, त्यसमा मलाई नजोड्नुहोस्। म एउटा मात्रै तपाईँसँग कुरा राख्न चाहन्छु, त्यो के भन्नुहुन्छ भने हामीले भनेको कुरा केवल हाम्रा मत हुन्, रमणजीले भने पनि मेरोले भने पनि मेरा मत हुन्। बाध्य भन्नलाई बाध्यको हो भनेदेखि त्यो बाध्यको हो र होइन भन्ने कुराको अन्तिम निष्कर्ष र निर्णय दिने ठाउँ भनेको सर्वोच्च अदालत हो। त्यो बाहेक कसैले पनि गर्न सक्दैन। अहिले त हामीसँग पार्लियामेन्टले दिएको कानुन छ, त्यो कानुनलाई चाहिँ के छ भने जस्ताको तस्तै पालना गर्ने हो। संविधान छ, संविधानलाई जस्ताको जस्तै पालना गर्ने हो। र कानुनले पनि बाध्य भनेको छैन, संविधानले बाध्य भनेको छैन। आज त्यो कानुन आएको 73 सालमा, आज हामी 78 सालमा 5 वर्षपछि कुरा गर्दैछौँ। भनेपछि 8 वर्ष 5 वर्षपछि अहिले आएर चाहिँ आँखा खोल्ने कि चाहिँ के छ भने यो त बाध्य रहेछ भन्ने। त्यो बेलामा पार्लियामेन्टमा छलफल भएन, पार्लियामेन्टमा चाहिँ छलफल नभइकन पास भयो हो। 2 महिना अगाडि नै चुनाव गर्छु भने त्यसै गरे हो, नसोचिकन गरे हो, होइन नि। त्यस कारणले गर्दाखेरि के छ भने 2 महिना अगाडि नै निर्वाचन किन गर्छु भनेदेखि जसरी अहिले राष्ट्रिय सभाको आज चुनाव भयो र भोलि तपाईँ के अब भरे निर्णय होला, अहिले भइ पनि सक्यो होला। अब त्यसपछि तर उनीहरू कहिलेसम्म कुर्छन् भन्दाखेरि म 20 गते निस्किन्छु, उनीहरू छिर्छन्।
ओके, अर्को कुरा चाहिँ यो 74 सालमा स्थानीय तहको चुनाव हुँदाखेरि 3 चरणमा भयो, 31 वैशाख, 14 असार र 2 असोज। संविधानमा दाइले अघि उल्लेख गर्नुभएको धारा 215 को 6, 216 को 6 हेर्दाखेरि चाहिँ 5 वर्ष भनिएको छ कार्यावधि। अहिलेको मौजुदा कानुन अनुसार उहाँहरूको कार्यावधि चाहिँ कहिलेसम्म हो त? त्यसमा विवाद छ कि छैन?
विवाद गर्न खोजेका छन्, त्यो पनि विवाद छैन, त्यो पनि ऐनले प्रश्न गरिदिएछ। जस्तो त्यो 73 सालको ऐनले के प्रश्न गरिदिएछ भनेदेखि 4 हेर्नुहोस्, 4 को तपाईँले 6 भन्नुभयो, अब 4 को 1 हेर्नुहोस्। नेपाल सरकारले स्थानीय तहको निर्वाचनको मिति तोक्नेछ, त्यसको तर अनि त्यसैको तरमा के भन्छ भनेदेखि तर निर्वाचन आयोगसँग परामर्श लिनुपर्नेछ। अनि त्यसैको 4मा के भन्छ भन्दाखेरि पटक पटक एउटै चरणको गर्नुपर्ने चुनाव चाहिँ पटक पटक भयो भने त्यो पटक पटकको गरेको चुनाव चाहिँ त्यो अघि एक बमोजिम हुन्छ भने अर्थ चाहिँ के हो भन्नुहुन्छ भने त्यो असोजमा गरेको चुनाव भए पनि त्यो अघिल्लो मितिमा जुन चुनाव भएको छ नि त्यो नै कायम रहन्छ, त्यो कायम रहन्छ।
31 वैशाख।
एकछिनलाई मान्नुहोस्, त्यसबाट मलाई मर्का पर्यो भनेर कसैलाई लाग्दछ भनेदेखि तिनीहरूले हिजो नै त्यो कुरा प्रश्न उठाउनु पर्थ्यो नि। मेरो अवधि त म यसमा भाग लिन किन सक्दिनँ भने त्यो यो ऐन चाहिँ मिलेको छैन भन्नु पर्थ्यो नि। त्यो बेला त सबैलाई ऐन थाहा थिएन भन्न पाइँदैन। ऐन थाहा पाइ पाइकन चुनाव भाग लिइसकेपछि असोजमा चाहिँ भएको मान्छेहरूले असोजमा निर्वाचित भए पनि उनले मैले वैशाखको के अरे जेठको 5 गते मेरो पनि कार्यकाल सकिन्छ भने त उनलाई पनि जानकारी छ नि।
ए ओके, भनेको असारको 14 गते निर्वाचित भएका र असोजको 2 गते निर्वाचित भएकाहरूले चाहिँ त्यो बेलामै कुरा गर्नु पर्थ्यो।
असोजको पर्थ्यो। अब परेन भनेदेखि एकछिनलाई मान्नुहोस्, गरेनन् त्यो बेलामा, अब हामी गर्छौँ भने त्यो पनि सर्वोच्च अदालतमा गएर टुङ्ग्याउनु पऱ्यो नि तिनीहरूले कुरा। अब आफू खुसी त हुँदैन, किन कानुन त त्यही छ, कानुन जस्ताको तस्तै छ। त्यहाँ भइरहेको कानुनलाई तपाईँको के छ भने छोड्ने र चाहिँ नभएको कानुन खोजेर हिँड्ने त भएन नि अहिले। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यसरी यो स्थानीय तहको निर्वाचन सार्ने भन्ने कुरा चाहिँ यो बिल्कुल अनपेक्षित छ र चाहिँ गर्नु हुँदैन, अनुचित हुन्छ।
दाइ व्यवसायले त वरिष्ठ अधिवक्ता कानुन व्यवसाय हुनुहुन्छ, तर त्यो सँगै राजनीतिक विश्लेषक र राजनीतिक कर्मी पनि हुनुभएको हुनाले अहिलेको यो राजनीतिक समस्यालाई, यो विवादलाई चाहिँ कसरी टुङ्ग्याउँदा ठिक हुन्छ?
होइन, लोकतन्त्रमा विश्वास गर्नेहरूले स्थानीय तहको निर्वाचन चाहिँ समयमा आवधिक रूपमा हुनुपर्छ भन्ने कुरामा चाहिँ विश्वास राख्नुपर्छ र यो कुरा आवधिक निर्वाचन हाम्रो प्रस्तावनामा लेखिएको एउटा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले आवधिक निर्वाचनको समय आइसकेको छ। निर्वाचन आयोग त्यसको आधिकारिक संस्था हो। आधिकारिक संस्थाले चाहिँ निर्वाचन गरौँ, हामी तयार छौँ भनेर भनिसकेका छ। सरकार कहाँ त्यो कुरा गइसकेका छ र यो सरकारभन्दा बाहिरकाले बोलेर हिँड्ने कुरा होइन। सरकारले नै अब क्याबिनेट बसेर चाहिँ त्यो निर्णय चाहिँ गर्नुपर्छ कि निर्वाचन कहिले गर्ने हो भनेर। योभन्दा बढ्ता अरू केही अवस्था छैन।